त्यो नानीको बिजोग, त्यो नानीको जति बिजोग त संसारमा केही नै छैन अहिले। बिजोग हरि बिजोग त नानीलाई छ। यस्तो चाहिँ दैव कसैले पनि नलागोस्, नहोस्। त्यो नानीलाई एकदम सबैको आशीर्वाद लागोस्, राम्रो होस्। चाँडैभन्दा चाँडै बरु नेपाल निकालेर आफ्नो मान्छेले सम्हालोस्। त्यो नानीको बिजोग भयो। यतिखेर आमाको काखमा खेल्ने बेलामा प्रहरी प्रशासनको हातमा, अर्काको हातमा, न आमाको माया न बाउको माया, त्यो नानीको कुन गति भइसक्यो, कुन हालत भइसक्यो सम्झिनु पर्ने हो नि। त्यो बाबु पापी हो नि त, बाबुले गर्दा यो भएको हो नि त, बाबु हो नि अपराधी त। योभन्दा अपराधी त संसारमै कोही नै छैन। त्यो घर बेचेर भाग्नु आँटेको रहेछ। ममताको बारेमा त मलाई त धेरै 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 यो त अन्याय र अत्याचार भएर त्यो नानी चाहिँ अति बिजोग भएको, मलाई अति बिजोग भएको देखेँ मैले। भिडियोमा दिनमा एकचोटि चाहिँ हेर्छु, पुरा चाहिँ हेरिसकेको छुइनँ, तर हाफ जस्तो हेर्दा हेर्दै पनि मैले मन थाम्न सकिनँ।
साह्रै दुःख लाग्छ है त्यति सानो नानी
एकदम एकदम दुःख लाग्दो त्यो नानी अब कसरी, कसको मायाले बाँच्नु त्यो नानी, कसरी त्यसले जिउनु, त्यो नानी चाहिँ बिजोग भएको छ। त्यो आमालाई हत्या, बरु त्यो नानी पनि नजन्मेको भए पनि बरु हुन्थ्यो। त्यो नानीको बिजोग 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 बिजोग, अब त्यो नानी कसरी बाँच्नु, कसरी, कसले माया दिने, कसले बचाउने, त्यो नानीको बिजोग लाग्यो। म त एकदम मेरो छाती चिरिएर आयो, म त हेर्नै सकिनँ, एकदम धेरै नै मलाई नराम्रो लाग्यो।
आमासँग हैन, कसरी त्यो भिडियोहरू बनाउँदा
त्यो आमासँग भिडियो, आमाले भिडियो बनाएर त्यो नानीलाई के अरे यो चुम्मा खानु लगाएको गुडियालाई, अनि नमस्ते गर्नको हरे राम भन्नु लगाएको देख्दाखेरि एकदम कस्तो कस्तो लाग्यो। राम, त्यस्तो त नहोस्
सारा नेपाली रुने अवस्था छ हैन, गाह्रो छ। त्यो नानी सम्झिँदाखेरि फुपूका पनि आँखाभरि आँसु आएका छन्।
पनि। देशै रोएको छ त्यो नानीको लागि त। सबभन्दा पनि नानी देखेर दर्दनाक लाग्यो मलाई, एकदम दर्दनाक। यस्तो चाहिँ नहोस् पनि, दैव पनि निर्दय जस्तो लाग्यो मलाई त। त्यो दैव पनि छैन जस्तो लाग्यो मलाई, एकदम दुःख लाग्यो।
जस्तो आमाले छोरीलाई गरेको माया प्रेम है कति धेरै थियो, अब अहिले चटक्कै आमा नै नहुँदा, यो संसारमै नहुँदा हैन कस्तो के लाग्दै होला त्यो सानो छोरीलाई हैन। त्यो पुलिसले बोकेर लगेको देख्दा है।
एकदम मेरो मनै थामिएन एकदम। त्यो नानीले, त्यो नानीको बिजोग चाहिँ मलाई सबैभन्दा नानीको बिजोग चाहिँ धेरै लाग्यो। यस्तो चाहिँ के दुश्मनीलाई पनि नहोस्।
तपाईँ त सानैदेखि बच्चा बच्चीहरूलाई धेरै माया गर्ने, सानोमा अशोक दर्जीलाई होइन त्यस्तो कसैले माया नगर्दा तपाईँले खाना खान दिने, बोलाउने, अहिलेसम्म पनि अशोकको परिवारको सबै कुराहरू तपाईँहरूले नै होइन गरिराख्नु भएको हुन्छ, सुख दुःखमा हामीले देखि पनि राखेका छौँ। तर यो अब यो त्यो सानो नानी देख्दा त झन् फुपूलाई तपाईँलाई एकदम मनबाटै होइन भक्कानै छुट्यो यो अवस्था।
मैले त सुरुदेखि त्यो भिडियो सुरुदेखि हेरेदेखि यता नै मन थाम्न सकिएन। अनि यसको लागि चाहिँ चाँडैभन्दा चाँडै त्यो दोषीलाई चाहिँ कडा से कडा कारबाही होस्, त्यो नानीलाई राम्रो गरी न्याय मिलोस्। अब बित्ने त बिताइ त हाल्यो, बिताएकोलाई राम्रो न्याय मिलोस्, कडाभन्दा कडा कानुन बनेर त्यो फाँसी दिनुभन्दा पनि त्यसलाई त फाँसीमा त चट्टै मरिहाल्छ कि, त्यसलाई त कसो गरेर हुन्छ, त्यसलाई धेरै शास्ति दिएर त्यसलाई चाहिँ कानुनले शास्ति दियोस् भन्छु म त।
जस्तो त्यो घटना हेर्दाखेरि सरसर्ती हेर्दा होइन अब रोइ पनि रहनु भएको छ, यो कुरालाई त धेरै नजिकबाट हेरेरै मन दुखेको पनि छ होइन फुपू? जस्तो तपाईँलाई नि यो घटना चाहिँ कसले घटायो अथवा के भयो होला जस्तो लाग्छ
म त उसको श्रीमानले जस्तो लाग्यो, किनभने कसरी मैले त्यो अनुसन्धान गरेँ भने मैले मेरो मनको अनुसन्धानले चाहिँ त्यो घर बेचेर भाग्नु आँटेको रहेछ, त्यो श्रीमानले नै हो।
है?
उसकै श्रीमानले जस्तो लाग्यो। किनभने उसको श्रीमानले नगरेको भएदेखि त्यो खोज्थ्यो नि त, कहाँ गयो के भयो त्यत्रो दिन भयो कहाँ गयो भनेर खोजी हुन्थ्यो नि त। तर त्यो मान्छे हराउनु, उसले घर बेचेर भाग्नु आँट्नु भनेपछि त्यो पक्का उसैको हात छ,
उसैले मारो भन्ने लाग्छ।
उसैले मार्यो भन्ने नै मैले त अनुमान लाएँ। म त एउटा सिधा मान्छे होइन,
जस्तो प्रहरी प्रशासनले पनि अब एक प्रमाण जुटाउँदै गरेको अवस्था छ होइन। प्रहरीलाई खबर चाहिँ ममताको श्रीमानले नगरेको, अनि पछि अरू अरूबाटै चाहिँ प्रहरीलाई होइन त्यो भनेको कुराहरू, अनि उसले बोलेका भिडियो, नरेशको पनि भिडियो हेर्नु पनि इन्टरभ्यू होइन तपाईँले,
त्यो उसको चाहिँ हेरेको छुइनँ मैले त, सरसरी त्यति त्यति मात्रै हेर्दै लाँदैछु कि। तर पक्का
जस्तो उसको बोलीमा चाहिँ, श्रीमानको बोलीमा चाहिँ जस्तो त्यो कुरामा तपाईँ किन प्रहरीलाई खबर गर्नु भएन त, हराइरहेछ आफ्नो श्रीमती भने तपाईँले वास्ता नगरी बस्नुपर्ने त्यसो के थियो भनेर सोद्धाखेरि हाम्रो सची मैनाली दिदीले सोद्धाखेरि चाहिँ उसले चाहिँ अकमकिएको, नानी रोको, बहाना बनाएको जस्तो हो, त्यस्तो के के देखिन्थ्यो क्या त्यो भिडियोमा होइन।
होइन होइन, उसैको हात हो, उसैले मारेको हो यो, कसैले मारेको होइन, उसैले हो, उसैले। त्यही उसको श्रीमती अर्कोसँग लागेको थियो होला, अनि उसले मारेको हो। मारेर उसले छुपाउनुको लागि घर बेचेर भाग्नु आँटेको थियो। सिधै हाम्रो हिसाब, हामी सिधा हिसाबले पनि त्यो घर बेचेर भाग्नु आँटेको
अर्कैसँग लागेको भन्नाले को चाहिँ थियो होला भन्नुभएको
थियो होला नि, उसको एउटा केटी थिएर त त्यस्तो गर्यो होला नि, नभए कसरी मार्छ मान्छे? आजभोलि अर्कोसँग अर्को अर्कोसँग अर्को लागेर श्रीमान मारेको छ, श्रीमती मारिरहेछ, त्यस्तै हो त्यो पनि। मलाई त्यस्तै लागेको छ शङ्का।
भन्नाले केटाको चाहिँ कोही अरू थियो।
अरू थियो जस्तो लाग्छ मलाई। अरू नथिएको भएदेखि कसरी त्यो मान्छे गायब गरेर त्यो घर बेचेर भाग्नु उसले नमारेको, उसले गायब नगरेको भएदेखि त त्यो घर बेचेर उसले भाग्नु खोज्ने नै थिएन। आफ्नो श्रीमती खोजिन्छ।
जस्तो गुगलमा पनि श्रीमतीको मृत्यु भएको कति पछि चाहिँ बिहे गर्न मिल्छ भनेर सर्च गरेको पनि भेटाएको छ प्रहरीले, भनेपछि त्यो त सुरुदेखि योजना रहेछ है।
यसले पुरा के अरे सुरुदेखि नै होइन, पहिलादेखि नै यसले कहिले मारौँ र यसलाई मारेर गायब गरेर यसले अर्को ल्याउँ भन्ने उसको सुर थियो क्या। तर अब यसले पक्कै पनि यसले सुख पाउँदैन, यसले मार्यो नि, यसलाई पनि यी त त्यसरी नै मार्नुपर्छ, यी त भने यसलाई कानुन, अब अमेरिकाको कानुन कस्तो छ होइन, यसलाई चाहिँ फाँसी नदियोस्, पुरा शास्ति दिएरै मारोस् भन्छु।
त्यसो ममता चाहिँ कस्तो स्वभावकी होला जस्तो लाग्छ तपाईँलाई सरस्वती हेर्दा?
सरस्वती हेर्दा मैले त्यो ममता चाहिँ साधारण अब हाम्रै नेपालमा जन्मेको हुर्केको केटी हो, त्यति हो सिधै हो, आफ्नो बच्चालाई माया दिएर व्यवहारलाई सम्हालेर बस्ने केटी जस्तो लाग्यो मलाई त, इमान्दार।
इमान्दार है,
केटा चाहिँ अलिक फटाइ जस्तो लाग्यो, फटाएर त यस्तो गर्यो, सिधालाई त मार्ने सक्ने हो नि त, ऊ पनि चलाख भएदेखि कहाँ मार्नु सक्थ्यो, सिधा थियो।
सिधालाई अझै उ गर्यो। तर जे होस् सत्य तथ्य बाहिर आएर दोषीलाई कडाभन्दा कडा कारबाही होस्, हामी सबै नेपालीहरूको माग हो। यसरी रोइरहेका सबै नेपालीका रोइरहेका आँसु होइन, यहाँ आँखाभरि आँसु छ सबैको, यस्तो घटना नहुनुपर्ने घटना घट्यो भन्ने छ। एकदमै गाह्रो अवस्था छ, सबैले अब आवाज पनि उठाइराख्नु भएको छ।
एकदम कडा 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 से कडा कानुनले त्यसलाई एकदम नछोडोस्। कानुन जहाँ पनि कानुन त आफूभन्दा माथि नै छ होइन, त्यो कानुन अझ माथि नै भएर अझ त्यसलाई कडा कानुन कारबाही गरेर त्यो नानीलाई न्याय दिलाओस्। त्यसलाई त न्याय दिने कामै छैन, त्यसलाई उकास्ने काम पनि छैन, त्यसले त जिन्दगीभर त्यसले आज अर्को केटी देखेर त्यसो गर्यो नि, ल्याउनु खोजेर उसले यसलाई गायब गर्यो नि, भोलि त्यो केटीलाई पनि त गायब गर्छ नि, यसले अर्को देख्छ नि, फेरि उसले लोभिन्छ नि। यो भनेको निर्दय मान्छे पापी हो। यो पापीलाई कसरी हुन्छ एकदम कडा कडा से कडा कारबाही होस्, नानीलाई न्याय मिलोस्, नानीलाई मात्रै नभएर जनता सबैलाई यो अन्यायमा पर्ने जतिले सबै न्याय मिल्ने गरी नै यसलाई कारबाही होस्।
त्यो सानो नानी बिचरा 10 महिनाको नानीको के दोष थियो होइन, न बुवा छ न आमा छ। अहिले प्रहरी प्रशासनसँग बसिराख्दा उसको पनि मनमा कस्तो उयो होला, आमा खोजिरहेको अवस्था होला होइन। कति चाहिँ दुःखको कुरा हो नि यो,
यो नानीको त नि हामीले भनेर वर्णन गर्नै सक्दैनौँ क्या। यतिखेर आमाको काखमा खेल्ने बेलामा प्रहरी प्रशासनको हातमा, अर्काको हातमा, न आमाको माया न बाउको माया, त्यो नानीको कुन गति भइसक्यो, कुन हालत भइसक्यो सम्झिनु पर्ने हो नि। त्यो बाबु पापी हो नि त, बाबुले गर्दा यो भएको हो नि त, बाबु हो नि अपराधी त, योभन्दा अपराधी त संसारमै कोही नै छैन।
गाह्रो छ है।
एकदम गाह्रो।
जे हुन्छ अब कानुन होला।
कानुनले सजाय धेरै दियोस्, धेरै। हाम्रो मागै यही छ, यो अन्याय हुँदै मर्ने मार्ने मारिएकोहरूको सबै नियम मिल्ने गरी सबैले यस्तै होस्, एकदम सबैले नियम मिलोस्। अर्को पनि दुई तिनवटा मैले देखेको थिएँ, मैले न्युज हेर्छु नि घरिघरि, न्युज हेर्दा अरू पनि यस्तै यस्तै भएर आजभोलि थुप्रै मारेको रहेछ, मारिएको रहेछ। यिनीहरूको पनि सबैको नियम मिल्ने गरी अब कडा कानुन बनोस्, एकदम कडा, पहिला जस्तो होइन। फेतुलो भयो कानुन, त्यो फेतुलो भएर न त डर धाक उनीहरूले लुकाएर डर धाकलाई पनि उ गरेर यसरी मान्छे मार्यो नि। त्यो मार्नेहरूलाई त कडा से कडा जिन्दगीभर आजीवन कारावार होस् र आजीवन तिनीहरूलाई शास्ति दियोस्।
यसो यो घटना चाहिँ अब अर्कैतिर मोड लिएला अथवा अपराधी चाहिँ छुट्लान् उम्केलान् भन्ने जस्तो अब होइन, लास पनि भेटिएको छैन अहिलेसम्म त, केही टुङ्गो लागेको छैन। त्यो हुँदा चाहिँ कतिको उम्किएलान् जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
उताबाट उम्क्यो भने नेपालमा आएर पनि उम्किनु नदिने नि, नदिने। यसलाई त खोजी खोजी पनि आफैले भए पनि कारबाही गर्ने नि, प्रशासनले कारबाही कानुनले नगरे हामी नै जनताले नै गर्ने नि। जनता छोड्ने छैन, हामी जनता सबै लागि परेर यस यिनीहरूले कारबाही गर्ने, हामी नै।
बाहिर मुनि गए पनि छोड्ने छैन।
कानुनले छोडे हामी कारबाही गर्ने, हामी जनताका, अब जनता उठेर कारबाही गर्नुपर्छ नि, नछोड्ने नि।
यस्ता घटना नघटुन् भन्नका लागि, यस्तो घटनाहरू नहोस् भन्नका लागि के गर्नुपर्छ, कसरी चाहिँ यसलाई अलिक होइन हल गर्न सकिएला त यस्ता घटनाहरू?
यस्तो हल गर्नुको लागि त कानुनले छोडिदियो भने हामी जनता लागेर तिनीहरूले के कस्तो कानुन जिन्दगीमा कसैले डरले पनि नगर्ने गरी हामीले चाहिँ कारबाही गर्नुपर्छ। कारबाही यस्तो गर्नुपर्छ कि यति कारबाही गर्नुपर्छ कसैले नसोचेको कारबाही गरिदिनुपर्छ। त्यहाँबाट यो हाम्रो जहाँ देश विदेश जहाँ पनि होस् अनि यो घटनाहरू घट्दै जान्छ।
धेरैले त के भन्नुहुन्छ भने विदेशमा छोरी दिनु हुँदैन, यस्तो हुन्छ भन्ने धेरैले आवाज उठाइराख्नु भएको छ नि, के भन्नुहुन्छ?
डरमर्दो भयो नि त नानी, अब त एकदम डरमर्दो भयो नि त। यस्तो पाराले भने त मेरै पनि त भोलि छोरी जानु खोज्दैछ, ऊ पनि जाला यस्तै होला। मेरै मान्छेहरू थुप्रो, तपाईँ हाम्रो सबै नेपाली जति सबै हाम्रो मान्छे गइरहेको छ, भोलि उनीहरूलाई पनि यस्तो होला। अब त डरमर्दो भयो नि त यस्तो भएपछि।
है भनेपछि अब विवाह गर्दा पनि ध्यान दिएर आफ्नो लेभलकै होइन जे छ त्यही अनुसार गर्नुपर्छ भन्ने कुरा धेरैले लेख्नुहुन्छ, त्यसमा के भन्नुहुन्छ?
हो होइन, ध्यान दिँदा पनि चाख्नु नमिल्ने हो, भोलि त्यसले पनि त्यस्तो गर्नु सक्छ। तर कानुनले चाहिँ एकदम अबदेखि यस्तो गर्नु नहुने हिसाबले कारबाही गरोस्, डरले पनि गर्दैन नि। म त यही नै भन्छु।
त्यस्तो धेरै नेपालीहरू विदेशमा हुने कति धेरै राम्रा पनि भएका छन्, धेरैजनाको राम्रो छ दाम्पत्य जीवन, किनभने सबै मान्छे त उस्तै हुँदैन, मान्छेको मन र विचारले मान्छे फरक हुने हो होइन। त्यसमा अब सबैजनालाई दोष दिन पनि मिल्दैन। एउटा घटना यस्तो आयो तर लाखौँ अरू जोडी नेपाली दाजुभाइ दिदीबहिनीहरू त मिलेर बस्नु भएको छ, श्रीमान श्रीमतीहरू होइन। यसमा पनि अनि घर परिवारलाई अहिले धेरैले चाहिँ धनी केटा अमेरिकाको केटा भनेर बिहे गरिदिएर अहिले यस्तो भयो भनेर भन्नु पनि हुन्छ कतिले, तर त्यो एक किसिमले त्यो गलत पनि हो। कसैले त्यस्तो कमेन्ट नगरी पनि दिनु होला, किनभने उहाँहरूको होइन लभ म्यारिज भएको रहेछ, उहाँहरूको लभ परेपछि चाहिँ अनि घर परिवारसँग कुरा भएपछि अनि विवाह भएको रहेछ ममता र नरेशको। त्यो भएर यसमा अब गलत पनि नभनिदिनु होला कसैले पनि, किनभने कसैले पनि गलत होस् भनेर त सोचेर बिहे गरेको हुँदैन पनि। सबैले आफ्ना छोराछोरी राम्रै हुन्, उनीहरूको खुसीमै गर्नुपर्छ भनेरै गरेको हुन्छ होइन। छोराछोरीको खुसीकै लागि त हो नि बाबुआमाले हेर्ने सधैँ होइन।
आमा बाबुले त त्यही खुसीको लागि नै हो, तर यो कडा कारबाही गरेपछि जिन्दगीमा डर सबैलाई डर पस्ने गरी कारबाही गरेपछि त कसैले गर्दैनन्। यो फेतुलो, यो कानुन अलिक फेतुलो गरिदिएपछि यो संसारमा यस्तो हुँदै गएको हो नि त। कडा कारबाही गरिदियोस्, अरूलाई पनि डर लागेर तपाईँ हामीले नै डर लाग्ने गरी कारबाही गरिदियोस् न, अनि सबै डराउँछ, सबै डराउँछौँ नि, किन अरूले मात्रै डराउँछ भन्नु, आफू पनि डराइन्छ नि होइन। म त यही नै भन्छु, न्याय मिलोस्। त्यो सानो नानीलाई, सानो नानीको देख्दा हामीले भिडियोमा हेर्दैखेरि हामी धरधरी मुटु चिरिएर आँसु आएको छ, संसार रोएको छ। अहिले त्यो नानीको भिडियो नहेर्ने जति त रोएको छैन होला, त्यो हेर्ने जति प्राय सबैको आँखामा आँसु नै बगिराखेको हुन्छ। त्यसले गर्दा धेरै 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 नानीको लागि पनि न्याय धेरै राम्रो मिलोस्, कडा कारबाही गरिदियोस्। त्यो जिन्दगीमा त्यसले नै म त मारेको जस्तो लाग्दैछ। त्यो मार्नेलाई जिन्दगीभर आजीवन कारावास, जिन्दगीभर त्यो कारावासबाट नउक्सोस् र जिन्दगीभर कुहिएर बसोस्, कुहाएर राखोस्, म त यही नै भन्छु।
हुन्छ, अब हामी पनि कामना गर्छौँ चाँडै नै यो के हो सत्य तथ्य पत्ता लागोस् अनि दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। अन्तिममा के भन्नु छ?
अबदेखि जस्तै यो अपराध मान्छेको मनमा सोच्नेहरूको पनि अपराधहरू यस्तो नसोचिदियोस्, राम्रो मनले, राम्रो सफा मनले यस्तो नगरिदियोस्। केटा आफ्नोले चोइस गरेर लगेपछि त्यो केटा र केटी बरु छुट्नु मन भए राम्ररी छुटोस्, यसरी मारामार गरेर गायब गरेर चाहिँ नछुटोस् भन्छु म त।
ममताले न्याय पाउनुपर्छ, सानो नानीले न्याय पाउनुपर्छ भन्ने जति जति हुनुहुन्छ तपाईँहरूले भिडियोमा लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला। र ममतालाई माया गर्नुहुन्छ यदि त्यो सानो नानीको माया गर्नुहुन्छ र न्याय पाउनुपर्छ, चाँडै दोषी पत्ता लाउनुपर्छ, पत्ता लागोस् भनेर कामना गर्ने जतिले चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। हस् त, नमस्ते।
नमस्ते। चाँडैभन्दा चाँडै यो नानी र त्यो हराउने ममता नानीलाई चाँडैभन्दा चाँडै न्याय मिलोस्।
हस् त।